गर्न पाउँदा साह्रै नै खुसी भएको देखिएको छ। यी विद्यार्थीहरूको लागि एउटा मौका हो। विद्यार्थीहरूले यस्तो मौका पनि पाउँछन्। धन्यवाद। अब विद्यार्थी नानीहरू
आएर आफ्नो विचार भावना राख्नलाई यस सभामुखले मलाई बोल्न दिएकोमा म विद्यालय परिवार तथा यस कार्यक्रमका सभामुखलाई म हृदयदेखि मेरो आभार प्रकट गर्न चाहन्छु। आज मिति 2083 साल 2 महिना 19 गतेका दिन यस श्री महाकाली माध्यमिक विद्यालयमा हुन गइरहेको बिदाई कार्यक्रममा शिक्षकका ज्ञान, सिप, असल, इमान्दार, सहनशीलता, जिम्मेवारी, कर्तव्य जस्ता 36 वर्षसम्म, 36 वर्ष।
तर उहाँ चाहिँ सट्टा शिक्षकको रूपमा यस विद्यालयका विज्ञान शिक्षक श्याम कुमार पाण्डेजी तालिममा गएका बेला उनको सट्टा शिक्षकमा बस्नुभयो र पछि चाहिँ उनको प्रमोसन भएपछि त्यही सिटमा उहाँ हुनुभयो। तर एक वर्ष नपुगेको हुनाले स्वतः स्थायी हुनु भएन। त्यसपछिका दिनहरूमा कहिले आयोग टाइममा खुलेन, कहिले खुलेर पनि सक्सेस होइएन। Man causes, God disposes. भाग्यं फलति सर्वत्र, न च विद्या न पौरख। 75 सालमा जाँच दिएर स्थायी हुनुभयो अनि पेन्सन नपाउने तत्कालीन अवस्थाबाट भए पनि 2-4 वर्ष अरू स्कुलको सेवा गर्छु, घरमा बसेर पो के गर्छु भनेर मसित उहाँले कुरा गरेको। यद्यपि म हेडमास्टर थिएन 75 सालमा, तर म छिमेकी हुँ, मसित कुराकानी हुन्छ। यो विद्यालयसित मेरो साइनो सिद्धिँदैन। म निवर्तमान अध्यक्ष मात्र होइन, संस्थापक प्रधानाध्यापक हुँ, माविको संस्थापक प्रधानाध्यापक हुँ। र मैले भनिहालेँ, एउटा घन्टी पनि नभएको स्कुलमा यो अवस्थामा।
धन्यवाद उद्घोषक सर। आदरणीय यस विदाई समारोहका सभाध्यक्ष महोदय, पिटिए अध्यक्ष लगायत पिटिए पदाधिकारीज्यूहरू, व्यवस्थापन अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, अब आदरणीय उपस्थित विद्वान गुरुहरू, सहपाठी मित्रहरू, सहकर्मी मित्रहरू, उपस्थित अभिभावकज्यूहरू र मेरा प्यारा विद्यार्थी नानी बाबुहरू, खासै मलाई यो धेरै भाषणै त राम्रो आउँदैन, तापनि अझ यो विद्यालयबाट, परिवारबाट बिछोड भएर जानुको अवस्थामा मन चाहिँ अलि भारी महसुस हुँदो रहेछ, अलि भारी महसुस भएको छ। तथापि दुई चार शब्द राख्ने प्रयास गर्नेछु, त्रुटि भएमा क्षमा चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, म यसै विद्यालयमा मिति 2034 साल पुस 15 गते कक्षा 4 मा भर्ना भई 10 कक्षासम्म अध्ययन गरी 2042 मा एसएलसी परीक्षा उत्तीर्ण गरे पश्चात 2 वर्ष भारतको पिलिभित जिल्लामा अवस्थित सनातन धर्म बाँके बिहारी रमा इन्टर कलेजबाट विज्ञान विषयमा आईएससी को अध्ययन पुरा गरी 2045 साल असार 1 गते हालको श्री सिद्धार्थ बोर्डिङ स्कुलमा गणित विज्ञानको शिक्षकको रूपमा सेवा प्रवेश गरी 45 फागुन 24 सम्म त्यस विद्यालयमा सेवा गरे। तत्पश्चात 2045 फागुन 25 गतेदेखि यस विद्यालयमा विद्यालयको निजी स्रोतबाट वेतन पाउने गरी निमावि गणित विज्ञान शिक्षकको रूपमा सेवा प्रवेश गरेको थिएँ। त्यसपछि 2046 2/16 देखि सट्टा शिक्षकको रूपमा 48/6/1 सम्म सेवा गरेँ र तत्पश्चात निरन्तर अस्थायी दरबन्दीमा रहेर कार्य गर्दै आएँ र 2075 12/29 मा स्थायी भई यसै विद्यालयमा निमावि गणित विषय शिक्षकका रूपमा कार्य गर्दै आएको बेहोरा सबैमा अवगत नै छ। यसरी विद्यालय क्षेत्रमा लगभग 38 वर्ष सेवा गरी उमेर हदका कारण स्वतः अनिवार्य अवकाश हुँदा पनि विगतका शासकहरूको फितलो शिक्षा नीति र शिक्षकलाई हेर्ने दृष्टिकोण गलत भएका कारण शिक्षक आन्दोलनमा भएका सम्झौता कार्यान्वयन भएनन्, जसका कारण म जस्ता धेरै शिक्षक साथीहरू पेन्सनबाट वञ्चित भई खाली हात घर जानु परेको अवस्था छ। यो बाध्यता चाहिँ नेपाल सरकारले नै सिर्जना गरेको हो। सरकारले जे जस्तो दृष्टिकोण राखे पनि अझै पनि आशा मरेको छैन। अब साथीहरू लागिरहनु भएकै छ। यसरी जसको पीडा अहिले वर्णन गर्न सकिने अवस्था पनि छैन र वर्णन गरेर साध्य पनि छैन त्यो कुरा। विद्यालयले मलाई जुन माया दिनुभयो र सम्मान व्यक्त गर्नुभयो, यसप्रति आभार व्यक्त गर्दै यो विदाई सहर्ष स्वीकार गर्दछु। सेवा अवधिको दौरानमा मैले आदरणीय गुरुहरू र सहपाठी शिक्षक साथीहरूको प्रेरणाबाट शिक्षा क्याम्पस सुर्खेतबाट गणित विषयमा बीएडसम्मको अध्ययन पुरा गरेँ र मेरो बल, बुद्धि र क्षमताले भ्याएसम्म विद्यालयको आधारभूत तहदेखि मावि तहसम्म शैक्षिक उन्नतिका लागि प्रयास गरेको बेहोरा सबैमा अवगत नै छ। यस विद्यालयले मलाई बाल्यकालदेखि नै असल शिक्षा दीक्षा दिई सही मार्गमा हिँड्न सिकाई कुमार्गमा जानबाट जोगाएको छ। यस अवस्थासम्म साथै विद्यालयमा सेवाको मौका दिई मलाई यस अवस्थासम्म पुर्याउन अहम भूमिका खेलेकोमा विद्यालयप्रति आभार व्यक्त गर्न चाहन्छु। साथै मलाई विभिन्न कक्षामा अध्यापन गराउने गुरुहरू, जसले मलाई जीवन जिउन सिकाउनका लागि, जिउनका लागि जुन सङ्घर्ष गर्न सिकाउनु भयो, उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। सम्मान छ गुरुहरूलाई, सम्पूर्ण गुरुहरूलाई सम्झना गर्न चाहन्छु। सेवाको अन्तिम क्षणमा भाइ बहिनीहरू ध्यान दिनुहोला। सेवाको अन्तिम क्षणमा आइपुग्दा आधारभूत तहमा कार्यरत मेरा सहयोद्धा साथीले लामो समयसम्म समय सँगै बिताएको क्षणलाई अविस्मरणीय बनाउन मिति 2083 1/19 र 20 गते दुई दिने भ्रमणको योजना गरी कञ्चनपुर जिल्लाको प्यारातालदेखि कैलाली जिल्लाका विभिन्न धार्मिक र पर्यटकीय स्थलका साथै बर्दिया जिल्लाको धार्मिक पर्यटकीय स्थल ठाकुर बाबासम्मको भ्रमण गराई मित्रताको गाँठोलाई कसिलो बनाउनुभयो। यसका लागि आयोजक सम्पूर्ण मित्रहरूमा हृदयदेखि नै आभार व्यक्त गर्दै धन्यवाद अर्पण गर्न चाहन्छु। अब म मेरा प्यारा भाइ बहिनीहरूका लागि दुई चार शब्द राख्न चाहन्छु। प्यारा भाइ बहिनीहरू, जीवनलाई सफल बनाउन मेहनती, इमान्दार, अनुशासित र सङ्घर्षशील हुनु आवश्यक छ। विद्यार्थीको मुख्य काम अध्ययनशील हुनु नै हो। अहिलेको परिवेशमा विद्यार्थी त्यति मेहनत गरेको देखेको छैन मैले, मेरो नजरले। तपाईँहरू विद्यालयको, तपाईँहरूसँग विद्यालयले तपाईँहरू असल विद्यार्थी भएको देख्न चाहन्छ। समाजले तपाईँलाई एउटा असल नागरिक भएको देख्न चाहन्छ। बुवा आमाले, तपाईँको बुवा आमाले तपाईँ एउटा जिम्मेवार छोराछोरी भएको हेर्न चाहनुहुन्छ भने देशले तपाईँलाई एउटा दक्ष नागरिक भएको हेर्न चाहन्छ। प्यारा भाइ बहिनीहरू, जीवन जिउन आफ्नो पढाइमा यो योग्यता मात्रै, सर्टिफिकेट मात्रै हासिल गरेर दक्षता प्राप्त हुँदैन। जीवन जिउनका लागि आफ्नो पढाइमा अब्बल ज्ञान हासिल गरी दक्षता प्राप्त गर्नुपर्दछ। यदि तपाईँ पढाइमा कमजोर हुनुहुन्छ भने पनि प्रयास गर्नुभयो भने सफलता अवश्य प्राप्त हुन्छ। यदि तर पनि तपाईलाई पढ्न मन लाग्दैन, पढ्न जाँगर हुँदैन, सरको क्लास लिन मन गर्नु हुँदैन, मनै पर्दैन भने पनि जीवन जिउनका लागि तपाईलाई सिपको आवश्यकता पर्छ, सिपको आवश्यकता पर्छ।
त्यस्ता जसलाई पढाइ नै मन लाग्दैन, पढ्नै मन छैन भने तपाईहरूले सिप सिकेर त्यो सिपलाई श्रम बजारमा बेचेर आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ। जस्तै सिकर्मी, टकर्मी आदि इत्यादि यो धेरै कामहरू छ, सिक्नुहोस्। अन्तमा मेरा प्यारा भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूको अध्ययनको सफलताका साथै सुस्वास्थ्य, उज्जवल भविष्यको कामना गर्दै शुभ आशीर्वाद दिन चाहन्छु मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई। साथै यस विद्यालयमा झन्डै 38 वर्ष, 37 वर्ष बढी काम गर्दा मबाट जान अन्जानमा कुनै गल्ती भएको भए विद्यालय परिवार र सहपाठी मित्रहरूमा क्षमा चाहन्छु। साथै अध्यापनका क्रममा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो व्यवहारले कुनै पीडा पर्न गएको भएमा गुरुले हामीलाई सुमार्गमा लैजानका लागि गरेको कार्य भनी बुझिदिनु होला र बुझिदिनु हुनेछ। तपाईहरूको नजरले ममा देखेका असल गुणहरूलाई मात्र ग्रहण गर्नुहोला। ममा देखिएका कमसल गुण वा अवगुणहरूलाई अनुसरण नगरी त्यसलाई अवगुणलाई छोडिदिनु होला भन्न चाहन्छु। अन्तमा यस विद्यालयको प्रगतिको कामना गर्दै सेवानिवृत्तपछि पनि मेरो शरीरले साथ दिएमा र यसै ठाउँमा रहेको बखत विद्यालयलाई मेरो आवश्यकता महसुस भएमा मेरो बुद्धि विवेकले भ्याएसम्म विद्यालयलाई सधैँ सहयोग गर्न तयार रहने वचन व्यक्त गर्न चाहन्छु। यति भन्दै आफ्ना दुई शब्द यहीँ विसर्जन गर्दछु। धन्यवाद। जय महाकाली।
आफ्नो कर्तव्य अवधिभर निरन्तरै चाहे पढाइमा होस्, चाहे अतिरिक्त क्रियाकलापमा होस्, उहाँले अतुल्य योगदान दिएर आज हामी माझबाट बिदाई भइरहनु भएको छ र उहाँका आगामी दिनका यात्राहरू सफल हुन्, सुखमय रहून् भन्ने म उहाँलाई आफ्नो विद्यालय व्यवस्थापन समितिको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट उहाँका हरेक पाइलाहरू, आगामी दिनका पाइलाहरू सफल हुन् भन्ने भावना व्यक्त गर्न चाहन्छु। तथापि हामीले यस विद्यालयबाट धेरै ठुलो राशि प्रदान गर्न नसके तापनि हामी सम्पूर्ण विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घका साथीहरू सुझाव सल्लाह र सरसल्लाह अनुसार हामीले विद्यालयको तर्फबाट सानो भनौँ जुन योभन्दा अगाडिका सरहरूलाई पनि जुन किसिमले विद्यालयको नियमअनुसार विदाई गर्ने प्रावधान रहेको थियो, सोही अनुसार उहाँलाई पनि सानो राशिले सहयोग गरेका छौँ र नेपाल सरकारको नियमअनुसार उहाँले लामो समयसम्म सेवा गरिरहँदा पनि उहाँलाई जुन किसिमले पाउनुपर्ने सुविधा थियो, त्यो सुविधाबाट उहाँ वञ्चित हुनुभएकोमा म लगायत विद्यालय परिवार दुखित छौँ। किनभने लामो समयसम्म सेवा गरिरहँदा अन्तिममा विदाई भइरहँदा उहाँ एकदमै भनौँ खाली हात जस्तै नै उहाँ विदाई भएर गइरहनु भएको छ। तथापि पनि उहाँको जुन किसिमले जानकारी पाएअनुसार उहाँले यस विद्यालय दिएको योगदान अनुसार उहाँका सन्तानहरू यसै विद्यालयबाट अध्ययन गरेर जुन हामीले जानकारी पायौँ, दुवै छोरा बुहारी जुन किसिमले अस्ट्रेलियामा उहाँहरू कार्यरत काम गर्दै गर्नुभएको छ, अवश्य पनि उहाँको परिवारमा राम्रो सफलता मिलेको छ। र तथापि सरकारको नीति नियमअनुसार नभए तापनि उहाँले दिएको योगदानअनुसार उहाँले विद्यार्थी भाइ बहिनीहरूलाई पनि जुन किसिमले आफ्नो जीवनको लक्ष्यलाई लक्ष्य बोकेर यस विद्यालयमा लिएका छौँ र समितिको तर्फबाट उहाँलाई पुनः पुनः आगामी दिनहरू सफलता रहोस्।
त्यही त होला। के का लागि? बर सरको यहाँ पठाउने भनेर मगाउनु भएको कि।
त्यही त झिल्ली हामीलाई भने।